बैठकको निर्णय चाहिँ हामीले काम गर्नलाई अथवा बैठकको निर्णय चाहिँ हामीले त्यो अभिलेख गरेर त्यसलाई कार्यान्वयन गर्नलाई गर्छौँ। यो हामी सबैले गरिआएकै काम हो। हामीले सबैले कार्यालयमा हामीहरूले गरिआएछौँ। हामीले बैठक बस्छौँ अनि बैठकको निर्णय लेख्छौँ। यो कुनै पनि संस्था वा कार्यालयले बैठक बसी आधिकारिक निर्णय गर्दा लेखिने दस्तावेजलाई निर्णय पुस्तिका भनिन्छ। खासमा हामी यो माइन्युटिङ भन्छौँ होइन, माइन्युटिङ होइन, माइन्युटमा चाहिँ माइन्युट भनेको एउटा निर्णय पुस्तिका हो। त्यो हामीले लेख्ने, त्यसमा लेख्ने गर्छौँ र त्यो बैठक बसेर गरिएका निर्णयलाई कार्यान्वयनमा लैजान अभिलेखन गर्ने प्रयोजनका लागि निर्णय लेख्ने गरिन्छ। हामी बैठक बस्नुको खास उद्देश्य हुन्छ त्यो, अथवा त्यो समितिको जुन समितिको हामी बैठक बस्छौँ त्यो समितिको काम कर्तव्य र अधिकार तोकिएको हुन्छ। त्यो काम कर्तव्य र अधिकार तोकिए बमोजिमको निर्णयहरू गर्नुपर्छ। तपाईँले मौखिक रूपमा हामीले यसो यसो गरौँ भनेर सरसल्लाह गरेर मात्रै हुँदैन, तपाईँहरू बसेर निर्णय गरेर निर्णय कार्यान्वयन गर्नुपर्छ। र खास गरी तपाईँहरूलाई कार्यालयको काम गर्दा लिखित आधिकारिक दस्तावेज पनि चाहिन्छ। त्यसैले यो बैठकको निर्णय भनेको कुनै सङ्घ संस्था कार्यालयले बैठक बसी निर्णय गर्दा लेख्ने दस्तावेज हो। त्यो तपाईँले पुस्तिका राख्नुहुन्छ, त्यो फेरि पछिसम्म पनि चाहिन्छ निर्णय पुस्तिका। अनि निर्णयलाई कार्यान्वयन गर्न र निर्णयलाई अभिलेखीकरण गर्न दुईवटा कुरा हो। एउटा अभिलेखीकरण गर्नु पर्यो, के निर्णय भयो कहिले भनेर जान्नका लागि पनि त्यो खास गरी निर्णय पुस्तिकामा लेखेर राख्ने गरिएको हो। दोस्रो चाहिँ त्यसलाई कार्यान्वयन पनि गर्नुपर्छ। निर्णय किन गरियो भने कार्यान्वयन गर्नु हो। र अर्को कुरा के छ भने हामीले यो निर्णय कुरा गर्दा जहिले पनि के छ, निर्णय भयो निर्णय भयो र सबैले समितिले निर्णय गर्छ। तर निर्णयमा चाहिँ कहिले कहिले त्यो समितिकै सदस्यहरूमा बिचमा पनि कसैको चित्त नबुझ्न सक्छ। तपाईँले गर्नुभएको निर्णय अरूको लागि, त्यही समितिका कति सदस्यहरूको लागि चित्त नबुझेमा उनीहरूले चाहिँ असहमति पनि राख्न पाउँछन्। तपाईँले निर्णय चाहिँ सामान्यतया धेरैजसो निर्णयहरू बहुमतबाट पारित हुन्छ, बहुमतको निर्णय चाहिँ मान्य हुन्छ, त्यो चाहिँ निर्णय हो। बहुमतले भनेको कुरा चाहिँ निर्णय हो। अथवा कहिलेकाहीँ दुई तिहाईको निर्णय चाहिने भनेर पनि हाम्रो कुनै कुनै नियमहरूले भन्या हुनसक्छ। कहिले कहिले सर्वसम्मत चाहिने भनेको पनि हुनसक्छ। जुन कुरालाई तपाईँ सर्वसम्मत चाहिने भन्नुहुन्छ त्यसलाई असहमति लेख्न पाइएन, त्यसमा असहमति लेख्नु बित्तिकै त्यो निर्णय नै भएन। जुन कुरालाई तपाईँ दुई तिहाई चाहिने भन्नुहुन्छ, दुई तिहाईभन्दा बाँकी मान्छेले असहमति जनायो भने पनि त्यो निर्णय हुन्छ र त्यो कार्यान्वयन हुन्छ। जुन निर्णयलाई तपाईँ बहुमत चाहिने भन्ने हुन्छ त्यसलाई चाहिँ त्यो अल्पमतले चाहिँ असहमति दर्ज गर्न सक्छ। अनि अर्को कुरा के पनि हो भने बहुमत पनि दुईटा हुन्छ। साथीहरूले कति ख्याल गर्नु भएको छ, उपस्थित सङ्ख्याको बहुमत हो कि कुल सदस्य सङ्ख्याको बहुमत हो, त्यो चाहिँ ख्याल गर्नु होला है। कुल सदस्य सङ्ख्याको दुई तिहाई हो कि उपस्थित सदस्य सङ्ख्याको दुई तिहाई। जस्तै के हुनसक्छ भने तपाईँको समितिमा 15जना हुनुहुन्थ्यो, 15जनामा कम्तीमा बहुमत सदस्य चाहिँ उपस्थित भएमा बैठक बस्न सकिन्छ भनेर 8जना भयो। अनि 8जनामा तपाईँले बहुमतले चाहिँ निर्णय गर्न सकिन्छ भने 5जनाले, भनेपछि 15जनामा 5जनाले निर्णय गर्नु पनि मिल्ने हुन्छ। कहिले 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 चाहिँ होइन कुल सदस्य सङ्ख्याको भन्ने हुन्छ। कुल सदस्य सङ्ख्या भन्यो भने तपाईँको निर्णयमा 8जनाको कमसेकम त्यो निर्णयमा चाहिँ त्यो उनीहरूको पक्षमा हुनु पर्यो। अर्को चाहिँ कहिले कहिले कुल सदस्य सङ्ख्या भन्छ, कहिले कहिले चाहिँ कायम रहेको सदस्य सङ्ख्या भन्छ कि। जस्तै तपाईँ 15जना सदस्य हुने तपाईँको समिति छ, तर तपाईँको त्यो मनोनयन अथवा भएर आउने कुराहरू चाहिँ, मनोनयन भएर आउने सदस्यहरू चाहिँ जम्मा 14 अथवा 13 अथवा 12 अथवा 11 छ भने 11 भयो मानौँ भने कायम रहेको सदस्य सङ्ख्याको भन्यो भने 11मा चाहिँ तपाईँको 6जनाले निर्णय गर्न पाउने भयो। त्यसैले यो कहिले कहिले हामीहरू के सोचिरहेको हुन्छौँ भने कुल सदस्य सङ्ख्या, कायम रहेको सदस्य सङ्ख्या अथवा उपस्थित सदस्य सङ्ख्याको कति प्रतिशतले निर्णय हुने भन्छ। फेरि निर्णयमा पनि एउटा छ, एउटा बहुमतले भन्यो भने 50% भन्दा कम, कुनैमा कम्तीमा 50%ले एउटा छ, कतिमा 51% नै भनेर राखेको छ, 51%ले भनेर राखेको पनि तपाईँहरू भेट्नुहुन्छ। अनि यस्तो यस्तो छ, कुनै कुनैमा चाहिँ यति सङ्ख्याले, कम्तीमा यति सङ्ख्याले भन्ने पनि भेटिन्छ। त्यसैले यो कुराहरू तपाईँहरूले हेर्नुहोला र त्यो निर्णयमा जति सङ्ख्या तपाईँको लागि आवश्यक छ, तपाईँलाई नियमले तपाईँको विधिले दिएको छ, त्योभन्दा कम सङ्ख्याले चाहिँ असन्तुष्टि असहमति व्यक्त गर्न पाइन्छ। त्यो असहमति पनि लेख्न पाइन्छ र त्यहाँ फेरि त्यो निर्णय पुस्तिकाको अङ्ग बन्छ, निर्णयको अङ्ग चाहिँ होइन, त्यो निर्णय चाहिँ जे हो त्यही हुन्छ, तर निर्णय पुस्तिकामा त्यो कुरो देखिन्छ, त्यो दर्ज हुन्छ, मेरो असहमति थियो है भन्ने कुरा दर्ज हुन्छ। हामीले यसमा पछि कुरा पनि गरौँला।